स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिँदैछौँ जसले हामीलाई छुन्छ, मानव स्वभाव। हामी रोबर्ट ग्रिनको चर्चित पुस्तक मानव स्वभावका नियमहरू को सार र यसका केही मुख्य अध्यायहरू अलिकति खोतल्दैछौँ। पहिलो नियम यो अतार्किकताको नियम, the law of irrationality. यसले के भन्छ भने हामी जतिसुकै आफूलाई तर्क र विवेकले चल्ने प्राणी ठानौँ,
हो, हामी त्यही ठान्छौँ।
तर सत्य के हो भने हाम्रा अधिकांश कार्य र निर्णयहरू गहिरो भावनाहरूबाट प्रेरित हुन्छन्।
भावनाहरू रिस, डर, प्रेम, ईर्ष्या, घमण्ड, यस्तै यी भावनाहरूले हामीलाई डोर्याउँछन् अनि हामी पछि मात्र त्यसलाई मतलब तार्किक जामा पहिर्याउने प्रयास गर्छौँ।
जस्तै यो सुन्दा त अलि कस्तो कस्तो है, हामी त आफूलाई आधुनिक, शिक्षित, तर्कशील मान्छे ठान्छौँ नि।
हो नि, तर यो त वास्तविकता हो।
पुस्तकमा त्यो प्राचीन एथेन्सका नेता पेरिकल्सको उदाहरण छ नि।
छ।
स्पार्टासँगको युद्ध जस्तो गम्भीर अवस्थामा पनि उनले जतिसुकै तर्कसङ्गत दीर्घकालीन रणनीति प्रस्तुत गरे पनि एथेन्सका नागरिकहरू तत्कालको डर, रिस, अधैर्य जस्ता भावनाहरूमा बगे, पुरै बगे।
के भयो त? हो,
उनीहरूले पेरिकल्सको सल्लाहलाई वास्तै गरेनन् अनि नतिजा
नतिजा त एथेन्सको लागि विनाशकारी भयो।
हो नि। यसले त हजारौं वर्ष पहिले पनि भावनाले तर्कलाई कसरी जित्यो भन्ने देखाउँछ।
एकदम सही। र यो केवल प्राचीन इतिहासको कुरा होइन, यो आज पनि उत्तिकै सत्य छ। यो नियमले हाम्रो आफ्नो आत्मछविलाई नै चुनौती दिन्छ, होइन र?
हो त।
यसको व्यवहारिक पक्ष के हो भने नि, कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि हामीले एकछिन रोकिनुपर्छ, आफूलाई सोध्नुपर्छ, म अहिले कस्तो महसुस गरिरहेको छु? के म शान्त र तटस्थ छु वा कुनै बलियो भावना जस्तै रिस, उत्साह वा डरको प्रभावमा छु?
हो, यो सोच्नु पर्यो।
ग्रिनको सुझाव छ, निर्णय लिनु अघि अलिकति समय लिनुहोस्, पर्खिनुहोस्।
पर्खिने।
भावनाको तापक्रम घट्न दिनुहोस्, तब मात्र तर्कले सही ठाउँ पाउँछ। यो आत्मजागरुकताको पहिलो पाइला हो।
आत्मजागरुकताकै कुरा गर्दा यसले हामीलाई अर्को नियममा पुर्याउँछ। यो पनि हाम्रो आफ्नै स्वभावको एउटा जटिल पक्षसँग सम्बन्धित छ।
कुन नियम?
त्यो हो आत्ममोहको नियम, the law of narcissism.
A, narcissism.
हो, पुस्तकले भन्छ हामी सबैमा केही न केही मात्रामा आत्मप्रेम वा आत्ममोह हुन्छ। त्यो त स्वास्थ्य पनि हुन सक्छ।
थोरै त चाहिन्छ पनि।
तर समस्या तब आउँछ जब यो गहिरो आत्ममोहमा परिणत हुन्छ, डिप नार्सिसिजम भन्छ नि।
हो,
त्यस्ता व्यक्तिहरू अरूको भावना वा आवश्यकताप्रति पूर्ण रूपमा मतलब अन्धा हुन्छन् अनि आफ्नो स्वार्थ पूरा गर्न अरूलाई वस्तुसरह प्रयोग गर्न सक्छन्।
यो बुझ्न अलि जटिल छ है, किनभने आत्ममोह एउटा स्पेक्ट्रम जस्तो हो।
स्पेक्ट्रम।
एकातिर स्वस्थ आत्मविश्वास छ, अर्कोतिर चरम आत्मकेन्द्रितता।
हो।
गहिरो आत्ममोहीहरू प्राय बाहिरबाट हेर्दा त निकै आकर्षक, आत्मविश्वासी, सफल पनि देखिन सक्छन्।
हो त।
तर उनीहरूको भित्री संसार अर्कै हुन्छ। उनीहरूलाई निरन्तर प्रशंसा चाहिन्छ, ध्यान चाहिन्छ, आलोचना पटक्कै सहन सक्दैनन् अनि उनीहरूमा समानुभूतिको गहिरो कमी हुन्छ।
समानुभूति नै नहुने।
हो, उनीहरू अरूको कुरा सुन्छन् जस्तो गर्छन्, तर वास्तवमा उनीहरू केवल आफ्नो पालो कुरिरहेका हुन्छन् बोल्नलाई।
पुस्तकमा जोसेफ स्टालिनको उदाहरण दिएको छ। उनलाई त चरम आत्ममोही बनिएको छ।
हो, स्टालिन त एकदम चरम उदाहरण हुन्।
उनी आफूलाई सधैँ सही ठान्थे रे, कुनै पनि प्रकारको आलोचना वा असहमतिलाई आफ्नो विरुद्धको षड्यन्त्र मान्थे। उनको यही शङ्कालु र आत्मकेन्द्रित स्वभावले गर्दा उनले आफ्नै वरिपरिका मानिसहरूलाई समेत शङ्का गरे, लाखौं मानिसहरूलाई दमन गरे, मारे।
निकै डरलाग्दो कुरा हो त्यो।
हो त।
तर ग्रिनले के भन्छन् भने नि, यो प्रवृत्ति अलिक कम मात्रामा भए पनि हामी वरपरका मानिसहरूमा पनि हुन सक्छ।
हाम्रा वरिपरि, जस्तै कार्यस्थलमा।
कार्यस्थलमा, साथीभाइमा, परिवारमा पनि।
ए।
गहिरो आत्ममोहीहरू चिन्नु किन महत्त्वपूर्ण छ भने उनीहरूले भावनात्मक रूपमा धेरै क्षति पुर्याउन सक्छन्।
अनि कसरी चिन्ने त? सङ्केतहरू के हुन्?
सङ्केतहरू अब निरन्तर आफूलाई केन्द्रमा राख्नु, अरूको भावनालाई हल्का रूपमा लिनु, गल्ती स्वीकार नगर्नु, अरूको सफलताप्रति ईर्ष्या देखाउनु, जुन हामी पछि ईर्ष्याको नियममा पनि कुरा गर्छौं। हो, तर यो नियमको अर्को पाटो पनि छ। यसले हामीलाई आफ्नै आत्ममोहक प्रवृत्तिप्रति सचेत हुन सिकाउँछ।
आफ्नै प्रवृत्तिप्रति।
हो, के हामी साँच्चै अरूको कुरा सुनिरहेका छौँ? के हामी आफ्नो गल्ती स्वीकार गर्न सक्छौँ? समानुभूति विकास गर्नु महत्त्वपूर्ण छ।
समानुभूति मतलब अरूको जुत्तामा खुट्टा राखेर सोच्ने।
त्यही। त्यो प्रयास गर्नु आत्ममोहको सबैभन्दा राम्रो उपचार हो।
यो अरूको जुत्तामा खुट्टा राख्ने कुराले मलाई तेस्रो नियममा ल्यायो, भूमिका खेल्ने नियम, the law of role playing.
A, role playing.
हो, यसले भन्छ कि मानिसहरू समाजमा प्राय एउटा मुखौटा लगाएर हिँड्छन्।
हो त।
उनीहरू आफूलाई खास तरिकाले प्रस्तुत गर्न चाहन्छन्, जस्तै आत्मविश्वासी, नैतिक, सहयोगी, बौद्धिक, तर त्यो उनीहरूको वास्तविक स्वभाव नहुन सक्छ।
नहुन सक्छ, बिल्कुल।
त्यसैले मानिसहरूले के भन्छन् भन्दा पनि उनीहरूले के गर्छन् र कसरी गर्छन् भन्ने कुरामा ध्यान दिनु महत्त्वपूर्ण छ रे।
यो त सामाजिक जीवनको एउटा आधारभूत सत्य जस्तै हो, होइन र?
हो नि।
हामी सबै परिस्थिति अनुसार थोर बहुत भूमिका खेल्छौँ। काममा व्यावसायिक देखिन खोज्छौँ, साथीहरूसँग अलि अनौपचारिक हुन्छौँ। तर ग्रीनले यहाँ अलि गहिरो कुरा गरिरहेका छन्। उनी भन्छन्, मानिसहरू आफ्नो वास्तविक मनसाय, असुरक्षा अनि कहिलेकाहीँ अँध्यारो पक्षहरू लुकाउनका लागि पनि मुखौटा लगाउँछन्।
अँध्यारो पक्ष लुकाउन?
हो, शब्दहरूले सजिलै ढाँट्न सक्छन्, तर शरीरको भाषा, बडी ल्याङ्ग्वेज, आवाजको उतार चढाव, आँखाको चाल, व्यवहारका साना साना ढाँचाहरू
त्यसले सत्य बोल्छ।
अक्सर सत्य बोलिरहेका हुन्छन्।
यसको लागि पुस्तकमा मनोचिकित्सक मिल्टन एरिक्सनको उदाहरण छ नि।
एरिक्सनको।
उनी आफ्ना बिरामीहरूले भनेका कुराहरू सुन्थे, तर त्योभन्दा बढी उनीहरूको गैरमौखिक सङ्केतहरूमा ध्यान दिन्थे रे।
कसरी बसेका छन्, हात कसरी चलिरहेका छन्, हैन, आवाज कस्तो छ।
हो, यी सङ्केतहरूले उनलाई बिरामीको वास्तविक भावनात्मक अवस्था र लुकेका समस्याहरू बुझ्न मद्दत गर्थ्यो, जुन कुरा बिरामीले शब्दमा व्यक्त गर्न सकिरहेका थिएनन् वा चाहिरहेका थिएनन्।
त्यो त हो।
यो त जासुसले जस्तै सूक्ष्म निरीक्षण गर्नुपर्ने रहेछ।
एक हिसाबले हो, तर यसको मतलब सबैलाई शङ्का गर्नुपर्छ भन्ने होइन।
ए, होइन।
तर यसले हामीलाई मानिसहरूको मूल्याङ्कन गर्दा अलि बढी सतर्क र समग्र हुन सिकाउँछ। कसैको बाहिरी प्रस्तुतिबाट मात्र प्रभावित हुनु हुँदैन। उनीहरूको व्यवहारमा निरन्तरता छ कि छैन, उनीहरूले भनेको कुरा र गरेको कुरा मिल्छ कि मिल्दैन, तनावको बेला उनीहरू कसरी प्रतिक्रिया दिन्छन्, यस्ता प्रश्नहरूले हामीलाई मुखौटा पछाडिको वास्तविक व्यक्ति चिन्न मद्दत गर्छ।
यो सिप विकास गर्नु भनेको सामाजिक बुद्धिमत्ता बढाउनु हो।
एकदम। यो अघिल्लो नियम अतार्किकतासँग पनि जोडिन्छ। मानिसहरूले आफ्नो अतार्किक भावना लुकाउन भूमिका खेल्छन् नि त।
हो त। चरित्रको कुरा गर्दा यो चौथो नियमसँग झनै मिल्छ जस्तो लाग्यो मलाई।
कुन नियम?
चरित्रको दृढताको नियम, the law of compulsive behavior.
ए हो, कम्पल्सिभ बिहेभियर।
ग्रीनको तर्क छ कि हरेक व्यक्तिको आधारभूत चरित्र सानै उमेरमा बन्छ रे, अनि यो निकै गहिरो र स्थिर हुन्छ।
स्थिर हुन्छ?
मानिसहरू आफ्नो चरित्र अनुसार नै बारम्बार एउटै प्रकारको व्यवहार देखाउन बाध्य हुन्छन्, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक।
हो।
यदि हामीले कसैको चरित्रको ढाँचा बुझ्यौँ भने उसको भविष्यको व्यवहार अनुमान लगाउन सक्छौँ।
यो एकदमै शक्तिशाली तर अलि विवादास्पद विचार पनि हो, होइन र?
विवादास्पद किन?
के मान्छे साँच्चै बदलिँदैन त भन्ने प्रश्न उठ्छ नि।
हो, त्यो त हो।
ग्रीनको भनाइ छ, मानिसहरू सतहमा बदलिए जस्तो देखिए पनि उनीहरूको आधारभूत चरित्र, जस्तै कामप्रति उनीहरूको दृष्टिकोण, जोखिम लिने तरिका, अरूसँग सम्बन्ध बनाउने शैली, त्यो सामान्यतया उस्तै रहन्छ। दबाब, तनाव वा ठूलो अवसर आउँदा मानिसहरू आफ्नो पुरानी चरित्रको ढाँचामा फर्किन्छन्।
ए।
त्यसैले कसैलाई विश्वास गर्नु अघि विशेष गरी महत्त्वपूर्ण सम्बन्ध वा साझेदारीमा उसको विगतको व्यवहारको लामो ढाँचा हेर्नु महत्त्वपूर्ण हुन्छ।
यसमा अर्बपति हावर्ड ह्युजको जीवनलाई उदाहरणको रूपमा प्रस्तुत गरिएको छ।
ह्युजको।
सुरुमा उनी निकै मेहनती, महत्वाकांक्षी, विस्तारवादी थिए।
हो।
तर पछि गएर उनको यही स्वभाव चरम रूपमा बदलियो। उनी बाध्यकारी व्यवहार, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर र चरम एक्लोपनको शिकार भए। पुस्तकले तर्क गर्छ कि यो पछि देखिएको व्यवहारको बिउ उनको सुरुवाती चरित्रमै थियो, जस्तै अत्यधिक नियन्त्रणको चाहना, शङ्कालु प्रवृत्ति।
त्यो समयसँगै झन झाँगिँदै गयो।
हो।
ह्युजको कथाले देखाउँछ कि चरित्रको शक्ति कति प्रबल हुन्छ।
यसले हामीलाई के सिकाउँछ भने मानिसहरूलाई उनीहरूले के भन्छन् भन्ने आधारमा भन्दा पनि उनीहरूले विगतमा निरन्तर के गरेका छन् भन्ने आधारमा मूल्याङ्कन गर्नु बढी भरपर्दो हुन्छ।
मतलब व्यवहार हेर्नु पर्यो।
एकदम। एकपटकको गल्ती क्षमा गर्न सकिन्छ, तर यदि कसैले बारम्बार धोका दिन्छ वा गैरजिम्मेवार व्यवहार देखाउँछ वा अरूलाई प्रयोग गर्छ भने त्यो उसको चरित्रको हिस्सा हुन सक्छ भन्ने बुझ्नुपर्छ। र फेरि यो नियम आफूलाई बुझ्न पनि उत्तिकै महत्त्वपूर्ण छ।
आफूलाई?
हो, हाम्रो आफ्नै चरित्रमा कस्ता बाध्यकारी ढाँचाहरू छन्, कस्ता कमजोरीहरू बारम्बार देखा पर्छन्, तिनलाई चिनेर मात्रै हामी तिनलाई व्यवस्थापन गर्ने प्रयास गर्न सक्छौँ।
हो त, चरित्रको स्थिरताले मानिसहरूलाई एउटै गल्ती दोहोर्याउन लगाउँछ। अनि त्यस्तै अर्को मानवीय कमजोरी हो तत्कालको लाभमा मात्रै ध्यान दिनु।
हो, त्यो पनि छ।
यसलाई हामीलाई पाँचौं नियममा ल्याउँछ, अदूरदर्शिताको नियम, the law of short sightedness.
Short sightedness.
हो, यो अनुसार मानिसहरू स्वाभाविक रूपमा तत्कालको परिणाम, सन्तुष्टि वा समस्या समाधानमा बढी केन्द्रित हुन्छन् अनि दीर्घकालीन असरहरूलाई बेवास्ता गर्छन्।
त्यो त एकदमै देखिन्छ नि है।
हो नि, आजको सानो फाइदाको लागि भोलिको ठूलो अवसर वा सम्भावित सङ्कटलाई नजरअन्दाज गर्न सक्छन्।
यो हाम्रो मस्तिष्कको संरचनासँग पनि जोडिएको छ भन्छन्।
कसरी?
हाम्रो दिमाग तत्कालको खतरा वा पुरस्कारप्रति बढी प्रतिक्रिया जनाउँछ रे। भविष्य अलि अमूर्त, अनिश्चित लाग्छ, त्यसैले वर्तमानको ठोस कुरा बढी महत्त्वपूर्ण लाग्छ।
ए।
तर सफल व्यक्ति, नेता वा रणनीतिकारहरूले यो मानवीय प्रवृत्तिलाई जित्न सिक्छन्। उनीहरू तत्कालको भावनात्मक प्रतिक्रिया वा दबावबाट माथि उठेर सोच्न सक्छन्।
यसको ज्वलन्त उदाहरण रिचर्ड निक्सन र वाटरगेट काण्डलाई मान्न सकिन्छ, होइन?
वाटरगेट।
उनले तत्कालको राजनीतिक सङ्कट टार्न र आफ्नो शक्ति बचाउन झुट, ढाकछोप, षड्यन्त्रको सहारा लिए।
त्यो क्षणमा उनलाई त्यही ठिक लाग्यो होला।
हो, तर त्यो अदूरदर्शी निर्णय थियो। छोटो समयको लागि सङ्कट टरे पनि अन्ततः त्यसले उनको राष्ट्रपति पद, प्रतिष्ठा सबै ध्वस्त बनायो। इतिहासमै कालो धब्बा लाग्यो।
हो, दीर्घकालीन परिणाम भयावह भयो।
बिल्कुल।
यो नियमले रणनीतिक सोचको महत्त्वलाई जोड दिन्छ। चाहे त्यो व्यक्तिगत जीवनको निर्णय होस्, व्यापारको रणनीति होस् वा राजनैतिक कदम होस्, हरेक महत्त्वपूर्ण निर्णयको सम्भावित दोस्रो र तेस्रो तहको परिणामबारे सोच्नु आवश्यक छ।
दोस्रो र तेस्रो तह।
यदि मैले यो गरेँ भने त्यसपछि के होला र त्यसपछि के होला, यो प्रश्न सोध्नु अदूरदर्शिताको पासोबाट बच्ने उपाय हो।
यसले हामीलाई क्षणिक आवेग वा दबावमा बहकिनबाट रोक्छ।
हो, अनि ठूलो चित्र हेर्न मद्दत गर्छ। यो चरित्रको नियमसँग पनि जोडिन्छ नि। कतिपय मानिसहरूको चरित्र नै अदूरदर्शी हुन्छ। उनीहरू सधैँ तत्कालको लाभ खोज्छन्।
हो त। अब एउटा यस्तो भावनाको कुरा गरौँ जुन निकै लुकेको तर शक्तिशाली हुन्छ, ईर्ष्या।
ए, ईर्ष्या, एन्भी।
छैठौं नियम, ईर्ष्याको नियम, the law of envy ले भन्छ, यो मानव स्वभावको सबैभन्दा खतरनाक र लुकाइएको भावनाहरूमध्ये एक हो।
लुकाइएको?
मानिसहरू विरलै आफ्नो ईर्ष्या स्वीकार्छन्, बरु यसलाई मित्रता, प्रशंसा वा चासोको मुखौटा पछाडि लुकाउँछन्।
हो, त्यो त हो।
तर यसले भित्रभित्रै सम्बन्धलाई बिगार्न सक्छ।
ईर्ष्या निकै जटिल र सूक्ष्म हुन्छ। यो प्राय तब उत्पन्न हुन्छ जब हामी आफूलाई अरूसँग तुलना गर्छौं अनि आफूमा केही कमी भएको महसुस गर्छौं।
तुलना गर्दा।
हो, चाहे त्यो धन, पद, प्रतिभा वा खुसी नै किन नहोस्। समस्या के हो भने सामाजिक रूपमा ईर्ष्या देखाउनु राम्रो मानिँदैन, त्यसैले मानिसहरू यसलाई दबाउँछन्।
अनि अप्रत्यक्ष रूपमा देखाउँछन्।
अप्रत्यक्ष रूपमा व्यक्त गर्छन्, जस्तै कसैको सफलतामा मौन रहनु, उसको पिठ्यू पछाडि कुरा काट्नु, सानो गल्तीलाई ठूलो बनाउनु वा अनावश्यक आलोचना गर्नु।
ए, यी ईर्ष्याका संकेत हुन सक्छन्। यस सन्दर्भमा माइकलएन्जेलोको कथा निकै रोचक छ नि।
हो, माइकलएन्जेलोको।
उनी प्रतिभाशाली थिए अनि उनका समकालीन कलाकारहरू जस्तै राफेल, ब्रामान्टे उनीसँग भित्रभित्रै ईर्ष्या गर्थे रे। पुस्तक अनुसार उनीहरूले पोपलाई उक्साएर माइकलएन्जेलोलाई सिस्टिन च्यापलको छतमा चित्र बनाउने जस्तो अत्यन्तै कठिन काम दिलाए, उनको विशेषज्ञताभन्दा बाहिरको।
ताकि उनी असफल होउन् भनेर।
हो, तर माइकलएन्जेलोले त्यो चुनौतीलाई स्वीकार गरे अनि त्यहाँ विश्वकै एक उत्कृष्ट कलाकृति सृजना गरे।
कस्तो अचम्म!
यो त ईर्ष्यालाई नै उल्टै हतियार बनाए जस्तो भयो।
त्यो कथाले ईर्ष्याको शक्ति र त्यसलाई कसरी सामना गर्न सकिन्छ भन्ने देखाउँछ। तर सामान्य जीवनमा यो नियमले हामीलाई केही व्यावहारिक पाठ सिकाउँछ।
के पाठ?
पहिलो, आफ्नो सफलता वा भाग्यको धेरै प्रदर्शन नगर्नु बुद्धिमानी हुन सक्छ, किनकि यसले अनावश्यक रूपमा अरूको ईर्ष्या जगाउन सक्छ।
त्यो त हो।
दोस्रो, नजिकका सम्बन्धहरूमा पनि ईर्ष्याका सूक्ष्म संकेतहरूप्रति सचेत रहनुपर्छ।
नजिकको सम्बन्धमा पनि?
यो चिन्न सक्नु सामाजिक सम्बन्धहरूलाई स्वस्थ राख्न महत्त्वपूर्ण हुन्छ। यसले फेरि आत्ममोह, नार्सिसिजमसँग पनि सम्बन्ध राख्छ।
कसरी?
किनकि आत्ममोही व्यक्तिहरू प्राय अरूको सफलताप्रति बढी ईर्ष्यालु हुन्छन्।
हो त। र अन्तमा हामी एउटा अलि गहिरो र दार्शनिक नियममा आइपुगेका छौँ।
कुन नियम होला?
मृत्यु अस्वीकारको नियम, the law of death denial.
A, death denial.
हो, यसले भन्छ कि हामी मानिसहरू मृत्युको विचारबाट स्वाभाविक रूपमै डराउँछौँ अनि यसलाई सकेसम्म बेवास्ता गर्न खोज्छौँ।
हो, कसलाई मनपर्छ र मृत्युको कुरा गर्न?
हो नि, हामी आफ्नो नश्वरताको सत्यलाई पन्छाएर दैनिक जीवनका सानातिना कुराहरूमा अल्झिरहन्छौँ।
तर ग्रीनको तर्क छ, मृत्युको वास्तविकतालाई स्वीकार्दा र त्यसमाथि मनन गर्दा वास्तवमा जीवनलाई अझ गहिरो अर्थ र उद्देश्य मिल्छ रे। यो सुन्दा अलि विरोधाभासपूर्ण लाग्न सक्छ, तर यसमा गहिरो सत्य छ जस्तो लाग्छ मलाई।
कसरी?
जब हामी यो कुरालाई गम्भीरतापूर्वक लिन्छौँ कि हाम्रो समय सीमित छ, तब हाम्रो प्राथमिकताहरू बदलिन्छन्।
बदलिन्छन्।
साना साना झगडा, रिस, राग, महत्वाकांक्षा यी सबै फिक्का लाग्न थाल्छन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, मेरो जीवनमा साँच्चै के महत्त्वपूर्ण छ? म आफ्नो बाँकी समय कसरी बिताउन चाहन्छु? यो चेतनाले हामीलाई बढी साहसी, बढी अर्थपूर्ण जीवन जिउन प्रेरित गर्न सक्छ।
यसको लागि लियो टोल्स्टोयको जीवनलाई उदाहरणको रूपमा लिएको छ।
टोल्स्टोय।
जीवनको मध्यतिर उनी गहिरो अस्तित्वगत सङ्कटबाट गुज्रे। मृत्युको भयले उनलाई सतायो।
हो।
तर जब उनले यो वास्तविकतालाई स्वीकारे र त्यससँग जुझ्न थाले, उनको जीवनले नयाँ मोड लियो।
के गरे उनले?
उनले आफ्नो विलासी जीवन त्यागे, सरल जीवन अपनाए अनि मानिसको जीवन, सङ्घर्ष, मृत्यु जस्ता गहिरो विषयहरूमा केन्द्रित भएर वार एन्ड पिस, एना क्यारिना जस्ता महान कृतिहरू लेखे।
ए।
मृत्युको चिन्तनले उनलाई जीवनको मूल्य बुझायो।
हो, टोल्स्टोयको रूपान्तरणले देखाउँछ कि मृत्युको चेतना विनाशकारी हुनुको सट्टा रचनात्मक शक्ति पनि बन्न सक्छ।
रचनात्मक शक्ति?
यो नियमले हामीलाई आफ्नो जीवनको सीमिततालाई अँगाल्न र हरेक दिनलाई अझ पूर्ण रूपमा जिउन प्रोत्साहित गर्छ। यसले हामीलाई क्षणिक सुख वा तत्कालको समस्याबाट माथि उठेर दीर्घकालीन लक्ष्य र मूल्यहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ।
त्यो त अदूरदर्शिताको नियमको ठिक उल्टो भयो नि।
हो नि, जीवन छोटो छ भन्ने थाहा पाएपछि हामी के कुरामा आफ्नो ऊर्जा लगाउने भन्नेमा बढी छनौटकर्ता बन्छौँ।
त्यसो भए यी सबै नियमहरूलाई समेटेर हेर्दा हामीले के सिक्यौँ त? मलाई लाग्छ मुख्य सन्देशहरू हुन्, पहिलो, गहिरो आत्मजागरुकता।
त्यो त एकदमै महत्त्वपूर्ण।
आफ्नै भावनाहरू, पूर्वाग्रहहरू अनि अँध्यारो पक्षहरूलाई समेत चिन्ने प्रयास। दोस्रो, अरूलाई बुझ्ने क्षमता।
उनीहरूको शब्द पछाडिको कुरा होइन?
हो, वास्तविक मनसाय, उनीहरूको चरित्रको ढाँचा, उनीहरूले लगाउने मुखौटाहरूलाई पढ्ने कोसिस। तेस्रो, रणनीतिक सोच।
तत्कालको आवेगभन्दा माथि उठ्ने।
हो, दीर्घकालीन परिणामबारे सोच्ने बानी। र चौथो, मानव स्वभावका जटिलताहरूलाई स्वीकार गर्ने साहस। सारमा त्यो शान्त अवलोकनकर्ता बन्ने निरन्तर अभ्यास।
तपाईँले ठ्याक्कै भन्नुभयो, यो पुस्तक कुनै मानिसलाई कसरी चलाउने भन्ने त्यो खालको निर्देशिका मात्र होइन।
होइन।
यो त ऐना जस्तै हो, जसले हामीलाई आफ्नै र अरूको स्वभावका अनेकौं पाटाहरू देखाउँछ। यी नियमहरू बुझ्नुको उद्देश्य अरूलाई नियन्त्रण गर्नुभन्दा पनि आफूलाई अनावश्यक भावनात्मक प्रतिक्रिया, गलत निर्णय र हानिकारक सामाजिक पासोहरूबाट बचाउनु हो।
आफूलाई बचाउने।
हो, यो आत्मनियन्त्रण, समानुभूति र सामाजिक बुद्धिमत्ता विकास गर्ने एउटा लामो तर महत्त्वपूर्ण यात्रा हो। ज्ञान शक्ति हो, तर ग्रीनले जोड दिए जस्तै यसलाई बुद्धिमत्ता र नैतिकताका साथ प्रयोग गर्नुपर्छ।
साँच्चै मानव स्वभाव बुझ्नु भनेको जीवनभरको सिकाइ रहेछ। यी नियमहरू त्यस यात्राका लागि नक्सा जस्तै हुन्, जसले हामीलाई बाटो देखाउन सक्छन्, तर हिँड्नु त हामी आफैले पर्छ।
हो त।
यो सजिलो छैन, तर यसले हाम्रो जीवनलाई अझ सचेत र सायद अझ अर्थपूर्ण बनाउन सक्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ है त, जसले हामीलाई सोच्न बाध्य बनाओस्।
हुन्छ, के प्रश्न?
जब हामी यी नियमहरू मार्फत मानव स्वभावका अलि अँध्यारा पक्षहरू जस्तै अतार्किकता, आत्ममोह, ईर्ष्यालाई बुझ्छौं, के यसले हामीलाई अरूप्रति बढी शङ्कालु र रणनीतिक बनाउँछ? वा यसले हाम्रो सहानुभूति र समझलाई अझ गहिरो बनाउँछ, किनकि हामी बुझ्छौं कि हामी सबै यिनै मानवीय कमजोरीहरूसँग जुधिरहेका छौं?
यो त गाह्रो प्रश्न भयो।
सायद यसको उत्तर दुवै हो। यो ज्ञानले हामीलाई अलि बढी सतर्क त बनाउँछ होला।
तर सायद अलि बढी क्षमाशील पनि।
क्षमाशील पनि। यो द्विविधामा मनन गर्नु सायद मानव स्वभाव बुझ्ने यात्राको एउटा महत्त्वपूर्ण हिस्सा हो।